नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। आजको यस नयाँ श्रृङ्खलामा चितवन मेडिकल कलेजमा कार्यरत नेत्र चिकित्सकहरूको उपस्थिति रहेको छ, जसमा हुनुहुन्छ प्रोफेसर डाक्टर ऋषिकान्त अधिकारी, प्रोफेसर तथा Head, Department of Ophthalmology, Chitwan Medical College। Welcome to the program, sir.
हस्, धन्यवाद निकी म्याडम।
Doctor Polina Dahal.
नमस्ते।
Welcome to the program. Doctor Amrit Acharya.
नमस्कार।
Welcome to the program. म यो कार्यक्रमको सुरुवात प्रोफेसर डाक्टर ऋषिकान्त सरबाट गर्न चाहन्छु। रेड आई जुन भनिन्छ, रातो आँखा, यो रेड आई भनेको के हो? हामी के बुझ्छौँ रातो आँखा भन्नाले?
रातो आँखा भनेर सबै मानिसहरूले धेरैले आँखा पाकेकोलाई अथवा स्वास्थ्यकर्मीले रातो पाकेको आँखा मात्रै भन्ने सम्झन्छन्, तर वास्तवमा रातो आँखा भनेको पाकेको मात्रै होइन, विभिन्न कारणहरूमा आँखा रातो हुन्छ। त्यसमध्ये प्रमुख चाहिँ रातो आँखा जुन हामीले साधारण भाषामा पाकेको आँखा अथवा एक्युट कन्जन्टिभाइटिस भन्छौँ, त्यो बाहेक अरू आँखाको नानीमा चोट लाग्यो भने आँखाको नानीको घाउ, अनि त्यस्तै सम्मिलित झिल्लीमा कुनै चोटपटक लाग्यो, कन्जन्टिभामा चोट लाग्यो, सब कन्जन्टिभल हेमरेज, त्यसमा पनि रातो हुन्छ। अनि साथसाथै सख्त ढक्नीको सुजन अथवा एक्युट एङ्गल क्लोजर ग्लोकोमा, त्यसमा पनि रातो हुन्छ। सख्त यो सूक्ष्म कोणीय जलबिन्दु भन्छौँ हामी त्यसलाई, एक्युट कन्जेस्टिभ ग्लोकोमा, त्यसमा पनि रातो हुन्छ। आँखामा चोटपटक लाग्यो, ट्रमेटिक कन्जन्टिभाइटिस, आँखामा फोहोरहरू पर्यो, अब आँखामा कुनै केमिकल रासायनिक पदार्थहरू पऱ्यो, एसिड अल्काली पऱ्यो भने त्यसमा पनि रातो हुन्छ। र आँखामा एउटा इपिस्क्लाइटिस स्क्लेराइटिस भन्ने हुन्छ, आँखाको डल्लो बाहिरमा सानो पातलो घेरा झिल्ली हुन्छ, त्यो रातो भयो भने पनि आँखा रातो हुन जान्छ। र कहिले कहिले यो मोतीबिन्दु बढी पाक्यो, समयमा उपचार गरिएन मोतीबिन्दुको भने मोतीबिन्दु बिग्रिएर पनि आँखा जलबिन्दु हुन जान्छ, फेकोमर्फिक ग्लोकोमा भन्छन्, त्यसमा पनि आँखा रातो हुन्छ। र अर्को एउटा सानो, धेरै त छैन, प्राय देखिन्छ बच्चाहरूमा, यो एक्युट कन्जन्टिभाइटिस भित्रै पर्छ, त्यसलाई हामीले नियोनेटल कन्जन्टिभाइटिस अथवा सख्त पाकेको बच्चाहरूको आँखा भन्छौँ, त्यसमा पनि आँखा रातो हुन्छ। र यो वेल्डिङ गर्ने, फलामको डन्डीहरू वेल्डिङ गर्दाखेरि त्यो कालो चस्मा नलगाइकन अथवा त्यो ढक्कनी नलगाइकन पनि गऱ्यो भने आँखा रातो हुन जान्छ। र यसरी विभिन्न किसिममा आँखा रातो हुन्छ। र अर्को खोपडीको सुजन, अर्बिटल सेलुलाइटिस, आँखामा सङ्क्रमण भयो त्यसले गर्दा पनि इन्डोफ्थाल्माइटिस भनिन्छ त्यसलाई, अपरेसनको पश्चात अथवा चोटपटक पश्चात सङ्क्रमण भएर इन्डोफ्थाल्माइटिस हुन जान्छ। र अर्को हाम्रो नेपालमै पत्ता लागेको एउटा रोग छ, यो भदौ असोजदेखि लिएर कार्तिकसम्म यो धान फुल्ने बेलामा सेतो पुतलीको सम्पर्कमा यदि बच्चाहरू आए, सेतो पुतलीसँग खेले, त्यो सेतो पुतली यो सेतो प्रकाशमा बढी जम्मिन्छ भने एक किसिमको सख्त किसिमको रातो आँखा हुन्छ, एउटा आँखामा प्राय हुन्छ र तुरुन्तै त्यसको खोजी गरेन भने बच्चाको आँखा सधैँको लागि अन्ध हुने सम्भावना पनि हुन्छ। त्यसकारण रातो आँखाहरू चाहिँ धेरै छन् र त्यसमा सबभन्दा कमन अथवा साधारण चाहिँ पाकेको आँखा, त्यसलाई हामी एक्युट कन्जन्टिभाइटिस भन्छौँ। त्यो एक्युट कन्जन्टिभाइटिस चाहिँ विभिन्न किसिमको हुन्छ। सबभन्दा साधारण हुने चाहिँ भाइरल हो, त्यसपछि ब्याक्टेरियाद्वारा, अरू त्यसपछि अरू फङ्गसले, ढुसीले गर्दा पनि रातो हुन्छ। पोल्युसन, वातावरणको उत्तेजित वातावरणले, फोहोर वातावरणले, धुलोले, बिरुवाहरूको फुलहरूको परागले गर्दा पनि आँखा रातो हुन जान्छ। यसरी विभिन्न किसिमको एक्युट कन्जन्टिभाइटिस हुन्छ। र कहिले कहिले यो औषधिहरूले नसहेर हैन, त्यसले पनि आँखा रातो हुन जान्छ। कुनै औषधिको प्रतिक्रियाले गर्दा स्टिभेन्सन जोन्सन सिन्ड्रोम भन्छौँ। एक किसिमले आँखा रातो हुनुको साथै शरीरमा पनि विभिन्न किसिमको शिथिलता आएको हुन्छ र यसको तुरुन्त उपचार गरेन भने ज्यानलाई पनि खतरा हुन्छ, आँखा मात्रै होइन कि शरीर पनि जाने सम्भावना हुन्छ। त्यस कारण यसको तुरुन्त खोजी गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
अब मेरा केही प्रश्नहरू डाक्टर पोलिनालाई रहेको छ। ऋषिकान्त सरले अघि रातो आँखाको एउटा प्रमुख कारणमा चाहिँ कन्जङ्टिभाइटिस पाकेको आँखा पनि हो भन्नुभयो होइन। अब डाक्टर पोलिना, यो कन्जङ्टिभाइटिस पाकेको आँखामा बिरामीमा के के लक्षणहरू हुने गर्दछन्?
धन्यवाद म्याम क्वेसनको लागि। पाकेको आँखामा चाहिँ बिरामीहरू धेरजसो अब आँखा एउटा त रातो नै भएर आउनुहुन्छ, अनि आँखामा चिप्रा लाग्छ, आँखाबाट आँसु आउँछ, आँखाको डिलहरू सुनिने गर्छ, साथसाथै आँखाको डिल सुन्निएको कारणले गर्दाखेरि आँखा खोल्न गाह्रो हुन्छ र आँखाको सेतो भाग जसलाई कन्जङ्टिभा भनिन्छ त्यो पनि सुनिने गर्छ र अरूले हेर्दा कहिलेकाहीँ मासु पलाएको जस्तो पनि देखिन्छ। कुनै कुनै बिरामीहरूलाई घाममा हेर्न गाह्रो हुन्छ, फोटोफोबिया। कुनै कुनै बिरामीहरूको चाहिँ युनिक फिचर्स जस्तो इन्द्रेणी देखिने, कलर ह्यालोज भनिन्छ, त्यस्तो पनि हुन्छ र सामान्यतया चिलाउने, बिजाउने, सानो कणहरू परे जस्तो हुने र साथसाथै सामान्य रूपमा चाहिँ आँखा धमिलो पनि हुन्छ।
हजुर, र अब यो कन्जङ्टिभाइटिसमा रातो आँखा हुन्छ होइन, अब यो कन्जङ्टिभाइटिस पाकेको आँखाले गर्दा हुने रातो आँखा र अन्य कारणले हुने रातो आँखालाई हामी कसरी छुट्याउन सक्छौँ?
धन्यवाद, यो अति महत्त्वपूर्ण क्वेसन छ। अब यो पाकेको आँखा रातो हुने कारण र अरू रातो आँखाको कारणलाई चाहिँ हामीले दृष्टिको आधारमा छुट्याउन सक्छौँ, दुखाइको आधारमा छुट्याउन सक्छौँ र अन्य जाँचहरूको आधारमा पनि छुट्याउन सक्छौँ। जस्तो अब आँखाको पहिला जटिल समस्याहरूबाट जाउँ। आँखाको बाहिरी आँखाको नानी जसलाई कर्निया भनिन्छ त्यसमा चाहिँ घाउ भयो भने आँखा असाध्यै मात्रामा एक्कासी आँखा दृष्टि कम हुने, साथसाथै आँखा बढी मात्रामा दुख्ने र बाहिरबाट हेर्दा नानीमा सेतो घाउ देखिने हुन्छ भने अर्को आँखाको समस्या जसमा चाहिँ आँखाको भित्री पानी जसलाई एकोस भनिन्छ त्यो चाहिँ धमिलो भयो भने त्यसमा चाहिँ आँखा यो युजली अब 20 देखि 40 वर्षको उमेरकोहरूलाई आउँछ र यसमा सामान्यभन्दा बढी आँखा धमिलो हुन्छ, घाममा हेर्न अति गाह्रो हुन्छ र यसले आँखाको समस्या बाहेक शरीरका अरू रोगहरू जस्तो टिबी, सार्कोइडोसिस, बाथका समस्याहरू पनि लिएर आउनु भएको हुन्छ। त्यही भएर पूर्ण आँखाको शरीरको जाँच पनि गर्नुपर्ने हुन्छ। त्यस्तै आँखाको अर्को अति नै जटिल समस्या जस्तो सरले अघि भन्नुभयो एक्युट कन्जस्टिभ ग्लकोमा, यो चाहिँ युजली फिमेल पेसेन्टहरूलाई हुन्छ 40 वर्ष कटेको र उहाँहरू चाहिँ इमर्जेन्सीमा आँखा एक्कासी धमिलो भयो, धेरै मात्रामा उल्टी भयो, टाउको दुख्यो भनेर आउनुहुन्छ र हेर्दाखेरि चाहिँ आँखा बढी रातो, बढी धमिलो र यस उहाँहरूको बाहिरी नानी चाहिँ धमिलो र साथसाथै भित्री नानी जसलाई प्युपिल भनिन्छ त्यसमा चाहिँ बत्तीले हेर्दा कुनै रियाक्सन हुँदैन र त्यो ठुलो भएको हुन्छ। त्यस्तै आँखाका अरू समस्याहरू, अरू नै जटिल समस्या जस्तो एन्डोफ्थाल्माइटिस, प्यानोफ्थाल्माइटिस, यी भनेका आँखाका सबै भागहरूमा चाहिँ पिप जम्ने, आँखाको गेडीहरू यताउता हल्लाउन गाह्रो हुने, बाहिर निस्किने, दृष्टि अत्याधिक कम हुने र बढी मात्रामा दुख्ने हुन्छ। यो सङ्क्रमण र चोटपटक लागेर हुने गर्दछ। त्यस्तै आँखाको अब अघि नेपालमै पत्ता लागेको एउटा रोग जसलाई सापु भन्नुभयो सरले, त्यो सेतो पुतलीले धान काट्ने या यो भदौ असोजको महिनामा हुने गर्दछ। पहिला पहिला पश्चिमी भाग नेपालमा हुने गर्थ्यो भने अहिले चाहिँ पुरै नेपाल अधिराज्यभरि नै यसको बिरामीहरू पाइएको छ र यसमा चाहिँ अचानक दृष्टि कम हुन्छ र उही दिन नै उपचार गर्न पाएन या पत्ता लागेन भने दृष्टि फेरि फिर्ता ल्याउन सकिँदैन। पहिला पहिला चाहिँ धेरजसो बच्चाहरूले पुतली खेल्ने भएको भएर हुन्थ्यो भने अहिले चाहिँ ठुलो मान्छेहरूलाई पनि हामीले यो रोग भएको पाएका छौँ। अब त्यस्तै केमिकल इन्जुरीहरू, चोटपटक लागेर पनि आँखा रातो हुन्छ। त्यस्तो खालको बिरामीहरू चाहिँ इमर्जेन्सीमा आउँदाखेरि उहाँहरूले आफ्नो केले भएको भनेर हामीलाई हिस्ट्री दिनुहुन्छ र साथसाथै आँखाको अरू स्ट्रक्चरहरू हेर्दाखेरि पनि हामीले थाहा पाउँछौँ। र अब अर्कोतिर जाउँ, सामान्य रूपमा आँखा धमिलो हुने तर आँखा रातो हुने, जस्तो सब कन्जङ्टिभल हिमोरेज, जो आँखाको बाहिरी सेतो भागमा चाहिँ बढी रातो हुने, हेर्दा चाहिँ डरलाग्दो देखिने, यस्तो खालको बिरामीहरू आँखाको समस्या रातो देखिनुको साथसाथै यस्ता खालका बिरामीले चाहिँ अब सुगर या प्रेसर या बच्चाहरूलाई बढी मात्रामा खोकी लागेर पनि आउनुभएको हुनसक्छ, त्यसको डिटेल जाँच गर्नुपर्ने हुन्छ।
साथसाथै अब जुन एलर्जिक भनिन्छ तिनीहरूमा पनि दृष्टि सामान्य हुन्छ तर आँखा बढी धमिलो, बढी रातो हुन्छ र यस्ता खालका बिरामीहरूलाई अत्याधिक चिलाउने हुन्छ र बच्चाहरू पनि आउँछ। त्यस्तो खालको एलर्जिक कन्जङ्टिभाइटिसलाई चाहिँ हामीले चाहिँ भिकेसी भन्छौँ र यस्ता बिरामीहरूको चाहिँ हेर्दाखेरि रातो हुन्छ, घाममा हेर्न यिनीहरूलाई गाह्रो हुन्छ र साथसाथै पातलो खालको धागो जस्तो डिस्चार्जहरू पनि आउने गर्दछ। र अरू बिरामीहरू जुन अघि सरले भने जस्तो काम गर्ने बिरामीहरू चाहिँ अब केही परेर आउनु भएको हुन्छ, उहाँहरूले आफ्नै हिस्ट्री दिनुहुन्छ। साथसाथै यी लक्षणहरू बाहेक पनि हामी अरू डिफ्रेन्ट विधिहरूबाट पनि यी पाकेको आँखालाई अरू रातो आँखासँग छुट्याउन सक्छौँ।
हजुर, हस्, धन्यवाद डाक्टर पोलिना।
Thank you.
अब मेरा केही प्रश्नहरू डाक्टर अमृतलाई रहेको छ। हामी कन्जङ्टिभाइटिसको कुरा गर्दै थियौँ, पाकेको आँखाको होइन। अब यो पाकेको आँखा कन्जङ्टिभाइटिसको निदान, डायग्नोसिस चाहिँ कसरी गरिन्छ?
धन्यवाद प्रश्नको लागि। मेनली यो कन्जन्टिभाइटिसको डायग्नोसिस चाहिँ हामीले मेन पेसेन्टको सिम्टम र डक्टरले हेर्ने साइन मेनली चाहिँ त्यसरी हुन्छ। कन्जन्टिभाइटिस धेरै प्रकारको हुन्छ, जस्तै म्यामले सरले अघि भनिसक्नुभयो होइन, एलर्जीले हुनसक्छ, अर्को ब्याक्टेरियल इन्फेक्सनले गर्दा हुनसक्छ अथवा भाइरसले गर्दा हुनसक्छ होइन। मेनली चाहिँ यो एलर्जिकले भएको हो, भाइरलले भएको हो कि ब्याक्टेरियलले भएको, त्यो चाहिँ पहिला छुट्याउनु पऱ्यो। त्यो चाहिँ मेनली डक्टरले चाहिँ पेसेन्टको हिस्ट्री सोधेर र अनि त्यसको इक्जामिनेसन गरेर कस्तो खालको डिस्चार्ज आएको छ, जस्तै एलर्जिकमा चाहिँ धागो जस्तो थ्रेड लाइक डिस्चार्ज हुन्छ मेनली। ब्याक्टेरियल इन्फेक्सन भएको छ भने चाहिँ म्युकोपुरुलेन्ट एकदम बाक्लो डिस्चार्जहरू हुन्छ, चिप्राहरू लागेको हुन्छ। भाइरलमा चाहिँ युजल्ली चाहिँ पानी मात्रै आउँछ धेरै जसो कन्डिसनमा। र यो आधारमा र अरू थप अरू जाँचको आधारमा हामीले चाहिँ एउटा चाहिँ डायग्नोसिसमा पुग्छौँ। र हामीलाई यदि ब्याक्टेरियल जस्तो सस्पेक्ट लाग्यो भने चाहिँ हामीले बिरामीको आँखाबाट कन्जन्टाइभल स्वाब लिएर त्यसलाई चाहिँ हामीले माइक्रोबायोलोजी डिपार्टमेन्ट छ हाम्रो यहाँ होइन, माइक्रोबायोलोजी डिपार्टमेन्टमा पनि पठाउँछौँ।
हजुर
अनि त्यो माइक्रोबायोलोजी डिपार्टमेन्टले चाहिँ कुन टाइपको अर्गानिजमले गर्दा चाहिँ आँखामा इन्फेक्सन भएको छ त्यो रिपोर्ट दिनुहुन्छ। र यसरी नै हामी चाहिँ सिएमसीमा यो कन्जन्टिभाइटिसको चाहिँ डायग्नोसिस गर्दै आएका छौँ।
हजुर। अनि यो पाकेको आँखाको उपचार चितवन मेडिकल कलेजमा कसरी गरिन्छ?
यो मेनली चाहिँ अब यो डायग्नोसिस भइसक्यो बिरामीको, मानिलिउँ उहाँको चाहिँ ब्याक्टेरियल इन्फेक्सन आयो होइन, क्लिनिकल्ली हामीले हेऱ्यौँ पाकेको डिस्चार्ज छ, अनि माइक्रोबायोलोजिकल्ली अथवा ल्याबबाट पनि कुनै अर्गानिजम स्पेसिफिक आयो भने हामीले चाहिँ त्यो बिरामीहरूलाई चाहिँ एन्टिमाइक्रोबियल थेरापी दिनुपर्छ होइन। अब भाइरलको चाहिँ स्पेसल्ली कुनै स्पेसिफिक ट्रिटमेन्ट चाहिँ हुँदैन, हामीले चाहिँ त्यसको चाहिँ जेनरल ट्रिटमेन्टमै अनि जान्छौँ। त्यो जेनरल ट्रिटमेन्ट चाहिँ म एकैचोटि भन्छु तिनटैको कसरी गरिन्छ भनेर।
हजुर
अनि अर्को रह्यो एलर्जिक कन्जन्टिभाइटिस। यसमा चाहिँ हामीले चाहिँ यो एन्टी एलर्जिक औषधिहरू हुन्छ त्योबाट स्टार्ट गर्छौँ। अब पछि त्यसले पनि ठिक भएन भने डक्टरको प्रिस्क्रिप्सन अथवा डक्टरले राम्रोसँग हेरेर यो औषधिले चाहिँ साइड इफेक्ट गर्छ कि गर्दैन त्यो हेरेर चाहिँ एकदम माइल्ड स्टेरोइडहरू पनि हामी चाहिँ स्टार्ट गर्छौँ। अब यसका साथसाथै हामीले ओभरअल कन्जन्टिभाइटिसलाई चाहिँ एउटा जेनरल ट्रिटमेन्टको आधारमा चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ। जस्तै बिरामीलाई चाहिँ कन्जन्टिभाइटिस भएर आयो, उसको चाहिँ आँखा दुखेको हुन्छ, एकदम धेरै डिस्चार्ज आएको हुन्छ, चिलाउने हुन्छ कसै कसैमा होइन। सर्वप्रथम चाहिँ बिरामीलाई चाहिँ त्यो सुन्निएको भागलाई कम गर्नलाई चाहिँ चिसोले सेक्ने भन्छौँ हामीले होइन।
हजुर
जस्तै घरमा हामीले आइस एभाइलेबल हुन्छ, आइस भएन भने पनि अब कतिपयको घरमा आइस नहुनसक्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले चिसो पानीले पनि सफा गर्न सक्छौँ। अब दोस्रो कुरा चाहिँ कन्जन्टिभाइटिसले चाहिँ अब आँखामा धेरै नै इरिटेसन, बिरामीहरूलाई घाममा हेर्न गाह्रो हुने होइन, पोल्ने दुख्ने भएकोले धुलोहरू पऱ्यो भने अझ सङ्क्रमण बढ्ने, अनि त्यस्तो कन्डिसनमा चाहिँ बिरामीले सकेसम्म धुलोमा नजानु, जानै पर्यो अथवा घाममा जानु पर्यो भने ठुलो फ्रेम भएको कालो चस्मा प्रयोग गर्न भन्छ।
हजुर
अनि अर्को चाहिँ अब बिरामीले चाहिँ अब डिस्चार्ज आएको हुन्छ, पोलेको हुन्छ, बिरामीलाई चाहिँ हामीले चाहिँ खानेपानी अथवा सफा पानीले आँखालाई चाहिँ बिस्तारै बिस्तारै धोएर सफा गर्न भन्छौँ। यसरी चाहिँ हामीले बिरामीलाई, यो कन्जन्टिभाइटिस लागेको बिरामीलाई चाहिँ उपचार चाहिँ गरिरहेको छौँ सिएमसीमा।
हजुर, अब अन्त्यमा एउटा प्रिभेन्सनको बारेमा प्रश्न छ मेरो। कन्जङ्टिभाइटिसमा हैन, पाकेको आँखाको चाहिँ रोकथाम चाहिँ कसरी गर्न सकिन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो निकी म्याम। अब यो पाकेको आँखा मेनली चाहिँ अब इन्फेक्टिभ भनेको सरुवा हैन, यो चाहिँ मेनली भाइरस ब्याक्टेरियाले हुन्छ। अब यसको रोकथाम चाहिँ हामीले युजल्ली पाकेको अर्को मान्छेको पाकेको आँखाबाट सर्ने गर्छ। हो, यसको ट्रान्समिसन चेनलाई चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ। जस्तै स्कुलमा कोही बच्चालाई आँखा पाकिरहेछ भने हैन, त्योबाट अर्को बच्चालाई सर्न सक्छ, अथवा कम्युनिटीमा वर्किङ हाम्रै यो सिएमसी अथवा कुनै वर्किङ प्लेसमा कसैलाई भएछ भने सर्न सक्छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ कोही पाकेको मान्छे, आँखा पाकेको मान्छे छ भने चाहिँ उसले आफ्नो सकेसम्म हातले चाहिँ आँखा चाहिँ नछुने भन्छौँ।
हजुर।
छोयो भने पनि उहाँले चाहिँ अब त्यो हातलाई चाहिँ राम्रोसँग साबुन पानीले मजाले मिचेर चाहिँ अनि सफा गर्नुपर्ने हुन्छ हैन, अथवा सेनिटाइजरहरू पनि हामी युज गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब कोही मान्छेको आँखा पाक्यो, उसले अब आफ्नो आँखा मिच्यो हैन, त्यो मिचेको चाहिँ अब यस्तो सर्फेसहरूमा टच गरिदियो, अब अर्को व्यक्तिले आएर त्यही सर्फेसमा टच गरेर हैन फेरि आफ्नो आँखा मिच्यो भने त्यसरी नै सर्ने गर्छ हैन। त्यस कारणले गर्दाखेरि ह्यान्ड वासिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो पाकेको आँखामा। अब अर्को हजुरलाई चाहिँ प्रिभेन्सन गर्ने भनेको एलर्जिक टाइपमा, एलर्जिकमा चाहिँ युजल्ली के कुराले एलर्जी छ त हैन, त्यो स्पेसिफिक मान्छेलाई कुनै कुराको एलर्जी, जसलाई कसैलाई धुलोको एलर्जी हुन्छ, कसैलाई खानेकुराको एलर्जी हुन्छ, कसैलाई घामको एलर्जी हुन्छ। सकेसम्म एलर्जी भएको मान्छेले चाहिँ आफ्नो एलर्जी आफै पत्ता लगाएर त्यो एलर्जीबाट चाहिँ टाढा बस्नु पर्यो हैन।
ए
जस्तै घामको एलर्जी छ भने हैन, धेरै गर्मीमा अब अहिले देखिरहेछ यही सिजनमा यो भर्नल केराटोकन्जन्टिभाइटिस भन्छ हैन, त्यो बच्चाहरूमा चाहिँ प्रायः देखिन्छ। हो, त्यस्तोमा चाहिँ बाहिर बच्चाहरू हिँड्न पर्यो भने चाहिँ त्यो बच्चाहरूलाई क्याप अथवा ह्याट युज गरिदिने, डाइरेक्ट सनलाइट चाहिँ आँखामा आउँदैन, अथवा अम्ब्रेला हामी युज गर्न सक्छौँ, अथवा ठुलो कालो फ्रेम भएको चस्माहरू युज गर्न भन्छौँ। अब कोही कोही मानिसहरू चाहिँ अब बाइक चलाउने हुन्छ, दुई पाङ्ग्रे साधनहरू, त्यस्तोमा चाहिँ हेलमेट प्रयोग गर्दा चाहिँ फुल भाइजर भएको चाहिँ हामी हेलमेट चाहिँ प्रयोग गर्न भन्यो भने चाहिँ केही हदसम्म यो एलर्जिक कन्जन्टिभाइटिसलाई नै हामीले चाहिँ रोकथाम गर्न सक्छौँ।
ए हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर जानकारी दिनुभएकोमा, आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा professor doctor Rishikanta sir, doctor Polina र डाक्टर अमृतलाई धेरै धेरै धन्यवाद। Have a good day.
हस्,
नमस्कार, धन्यवाद निकी म्याडम, मौका दिनुभयो।
हस्।